2007 सालतिर राणा शासनको चरम दमन खेप्न नसकेर निराश बनेका नेपालीहरूलाई नेपाली काङ्ग्रेसले झुक्क्यायो। 2007 सालको क्रान्तिपछि देशमा प्रजातन्त्र आयो। नेपाली काङ्ग्रेसका केही थान नेताहरू मन्त्री बने, नेपाली काङ्ग्रेस बन्यो, तर देश बनेन। निराशाको तालमा तैरिएका नेपाली जनतालाई फेरि माओवादीले परिवर्तनको आशा जगाएर बन्दुक थमाइदियो। परिवर्तनको आशा बोकेर जङ्गल छिरेका नेपालीहरूले आज आएर बल्ल थाहा पाउँदैछन् माओवादीको 10 वर्ष जनयुद्ध प्रचण्डको सत्ताको भर्याङ मात्र रहेछ भनेर। यसरी पटक पटक निराशाको तालमा तैरिएका नेपालीलाई हरेक पटक नेपाली राजनीतिक दलहरूले आशा देखाएर उनीहरूको सपना लुटिरहे। यसरी हरेक पटक सपना लुटिएर निराश बनेका नेपालीहरूलाई अहिले फेरि नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झुक्क्याउने कोसिस गर्दैछ। केही थान नेताहरू प्रचण्डको टाङमुनि छिरेर प्रचण्डको भक्ति भजन गाएर नेताहरू मन्त्री बने, सांसद बने, तर देश बनेन। जनयुद्ध र जनआन्दोलनको जगमा टेकेर प्रचण्ड पटक पटक सत्ताको भर्याङमा पुगे, तर प्रचण्डको पछि लागेर 10 वर्षको जनयुद्धमा आफ्नो सन्तान, परिवार र आफ्नो पुरै भविष्य बर्बाद गर्ने ती लडाकुहरूको भविष्य कहाँ पुग्यो?
Thousands like him became homeless, and over 13,000 died in Nepal.
यही प्रश्नहरू अझै पनि नेपाली जनताको मनमा तीर बनेर घोचिरहेको छ। राजा ज्ञानेन्द्रको के कुरा गर्नु, उनले त आफ्नै दाइको वंश पनि बचाउन सकेनन्। नेकपा एमालेको के कुरा गर्नु, आजसम्म मदन भण्डारीको फोटो बेचेर सत्ताको भर्याङ चढिरहेको छ। नेकपा एमाले नेपालको राजनीतिमा अहिलेसम्म सम्झन लायक एउटा पनि काम गरेको छैन। नेकपा एमाले पार्टी एउटा पार्टी भन्दा पनि केपी शर्मा ओलीको सत्तामा चढ्ने एउटा भर्याङ मात्र साबित भइसकेको छ। यही विभिन्न समस्याहरूको बीचमा नेपालको राजनीतिमा अहिले युवा पुस्ता हाबी हुँदै गएको छ। भर्खरै गएको चुनावमा बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारीबाट काठमाडौँ महानगरपालिकाको निर्वाचन जितेसँगै नेपालको राजनीतिमा स्वतन्त्र उम्मेद्वारहरूको रुचि भत्तै बढेको छ। यही बीचमा लामो समयदेखि नेपाली पत्रकारितामा हाबी हुँदै आएका व्यक्ति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर नेपालको राजनीतिमा नयाँ यात्रा सुरु गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि देश र जनताको लागि भने होइन, यो साबित भइसकेको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी तिनै राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीसँग मिलेर पटक पटक सरकारमा गएर मन्त्रीको स्वाद लिइसकेको छ। यिनी भ्रष्टाचारीहरूसँग मिल्नु थियो भने भ्रष्टाचारको नारा किन उठाइयो? अहिलेको यो समयमा देशैभरिका नागरिकहरूमा निराशाको बादल छाएको छ। यो समयमा भरोसाको लट्ठी बोकेर आउने जो कोहीलाई पनि विश्वास गर्ने वातावरण बन्छ। यही खराब समयको सदुपयोग गरेर हरेक पटक विदेशी दलालहरू सत्तामा पुग्छन्, तर जनताको समस्या सम्बोधन गर्दैनन्। उनीहरू विदेशीको इसारामा नाचिरहन्छन्। वास्तवमा देश बनाउने चिन्ता र चिन्तन भएको नेता हाम्रो देशमा एकजना पनि छैन। त्यसैले त आज हाम्रो देश दिन गनेर रित्तिँदैछ। जबसम्म नेपाली नागरिक राजनीतिक दलको दासत्वबाट मुक्त हुँदैनन् तबसम्म देश बन्दैन। एकपटक सोचौँ त, हामी कहिलेसम्म नेपाली राजनीतिक दलको दास बनेर बाँचिरहने? जुन दिन तपाईँ नेपालको राजनीतिक दलको दासबाट मुक्त हुनुहुन्छ नि, अनि त्यो दिन बुझ्नुहुन्छ देश, नेता र नेपालको राजनीति कति फोहोर भएको छ भनेर। धन्यवाद।